आज भारतीय सुरक्षाकर्मीले एउटा पत्रकारमाथि अभद्र व्यवहार गरेको छ। मलाई त एउटा दुःखको कुरो महसुस भएको छ। भारतीय सुरक्षाकर्मीहरूको कर्तुत देखाउनेछु यहाँहरूलाई। मसँग जुन अभद्र व्यवहार गरेको छ आज त्यो भिडियो तपाईँहरू माझ राख्नेछु।
मेरी बात सुना एक सेकंड, हल्ला नहीं करना।
हाँ, एक मिनट, बोलिए बोलिए, ठीक है, बोलिए ना, बोलिए।
यो विषयमा सशस्त्र प्रहरी किन गम्भीर देखिँदैन त? यो विषयमा तपाईँहरू किन मौन भएर बस्नु भएको छ त?
इनका प्रॉपर जब जितनी बार यहाँ आए इनको प्रॉपर चेक करना। ये सस्पेक्ट आदमी है तीनों के तीनों।
तपाईँ तिनजनालाई म टार्गेट गरिसकेको छु, कुन दिन हुन्छ तपाईँहरूलाई फसाइदिन्छु यो विषय। अब यति मात्रै होइन दर्शकवृन्द, म माथि अब कुनै आरोप लगाउन सक्छ र म सशस्त्र प्रहरीका एसपी निर्मल थापालाई फोन गरेको थिएँ, सर यस्तो यस्तो घटना भइसकेको छ, तपाईँहरू यस विषयमा चासो किन दिनुहुन्न त? अब उहाँले भन्नुभयो हाम्रो छुट्टै प्रोसेस छ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी नेपाल र भारतको अन्तर्राष्ट्रिय सीमानाकामा छु, जुन कि भण्टाबारी र भीमनगरसँग जोडिने यो सीमानाका हो। भारतीय सुरक्षाकर्मीहरूको कर्तुत देखाउनेछु यहाँहरूलाई, जुन कि आज भारतीय सुरक्षाकर्मीहरूले मसँग जुन अभद्र व्यवहार गरेको छ आज त्यो भिडियो तपाईँहरू माझ राख्नेछु। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, नेपालको प्रहरी प्रशासन किन कमजोर भइराखेको छ त? यो विषयमा गम्भीर प्रश्नहरू उब्जिरहेको छ। अब यति मात्रै होइन दर्शकवृन्द, म माथि अब कुनै आरोप लगाउन सक्छ र म तपाईँलाई योभन्दा केही समय अगाडि लाइभ देखाइसकेको छु, जुन कि भारतीय सुरक्षाकर्मीहरूले जुन कर्तुत देखाएको छ, अभद्र व्यवहार जुन गरेको छ, यो प्रति मेरो त अब एकदम दुःख, मलाई त एकदम दुःख लागेको छ। र भारतीय सुरक्षाकर्मीको अवस्था म तपाईँलाई देखाउँछु, जुन कि भारतीय सुरक्षाकर्मीहरू यस्तो अवस्थामा अहिले पुगेको छ, जुन कि नेपालको नागरिकहरूलाई हातपात समेत गर्ने प्रयास गरिरहेको छ। दुःखको कुरो महसुस भएको छ। म अहिले भर्खरै केही समय अगाडि मात्रै सशस्त्र प्रहरीका एसपी निर्मल थापालाई फोन गरेको थिएँ, सर यस्तो यस्तो घटना भइसकेको छ, तपाईँहरू यस विषयमा चासो किन दिनुहुन्न त? अब उहाँले भन्नुभयो हाम्रो छुट्टै प्रोसेस छ, उहाँहरूलाई हामी भारतीय पक्षलाई हामी सम्पर्क गरेर उहाँहरूसँग केही प्रतिक्रिया लिन्छु। तर कसैलाई केही काण्डमा फसाइदिएपछि अब प्रहरीले भन्छ अनुसन्धान भइराखेको छ। कस्ता खालको अनुसन्धान भइराखेको छ त? के विषयको अनुसन्धान भइराखेको छ? यो त मलाई दुःखको कुरो महसुस भएको छ नि त। आज बिहार सरकारको गाडी आवत जावत भइराखेको छ, नेपालको सुरक्षाकर्मीले किन चेक गरिराखेको छैन? अब नेपालको सुरक्षाकर्मीहरू किन कमजोर देखिराखेको छ? यो विषयमा म प्रश्न गर्न सक्छु। आवत जावत गरिरहन्छ तर यो विषयमा नेपालको सुरक्षाकर्मीहरू किन गम्भीर देखिँदैन, किन मौन देखिन्छ त? अब म यसरी चिच्याएर बोलिरहँदा तपाईँ भन्नुहुन्छ धेरै चिच्याएर बोलिराखेको छ यो पत्रकार। यो गाडीहरूको आज अवस्था देखाउनेछु, जुन कि आज भारतीय सुरक्षाकर्मीले एउटा पत्रकारमाथि अभद्र व्यवहार गरेको छ। मलाई त एउटा दुःखको कुरो महसुस भएको छ। यसरी भारतीय गाडीहरू खुलेआम गइरहन्छ, यसरी सुरक्षाकर्मीहरूले केही चेक गर्दैन, किन गर्दैन? कसको डर हुन्छ त? आम सर्वसाधारणलाई दुःख दिने अनि अरूलाई दुःख नदिने, सरकारी निकायले दुःख नदिने, तपाईँहरूलाई कार्यालय चलाएको छ कि कुनै पालिकाको अन्डरमा तपाईँ काम गरिराख्नु भएको छ? मलाई आज यति मात्रै दुःख लागेको छ। त्यस्ता भारतीय सुरक्षाकर्मीहरूलाई तपाईँ कारवाही गर्ने कि नगर्ने? म यति तपाईँसँग प्रश्न गर्न चाहन्छु। के कस्तो म माथि अभद्र व्यवहार भएको छ म तपाईँलाई भनिसकेको छु लाइभ मार्फत। आज म सुरक्षाकर्मीहरूको विषयमा म बोल्न गइराखेको छु, जुन कि आज म बोर्डरमा छु। अब दर्शकवृन्द, एउटा पत्रकार जस्तो व्यक्तिलाई म भारत गएँ, सर मलाई जान दिनुहुन्छ कि दिनुहुन्न यति मात्रै भनिदिनुहोस्। म प्रमाण देखाउँदाखेरि तपाईँको फेस मिलेन। सर म मिडियाबाट हो, यसरी आइडी म देखाइदिएँ, सर म मिडियाबाट हो, अब मलाई जान दिनुहुन्छ कि दिनुहुन्न? होइन, तपाईँहरू सधैँ आउनुहुन्छ, अब किन आउनुहुन्छ, के कारण आउनुहुन्छ कि उहाँहरूलाई शङ्का लाग्यो। ठिक छ, मलाई डर यति मात्रै भयो, तपाईँ जुन सधैँ आउनुहुन्छ, तपाईँ तिनजना, हामी तिनजना थिए, तपाईँ तिनजनालाई म टार्गेट गरिसकेको छु, कुन दिन हुन्छ तपाईँहरूलाई फसाइदिन्छु। यो विषयमा अब नेपालको सुन्नुभयो, केही दिन अगाडि मात्रै म फेक समाचारको विषयमा पनि समाचार बोलिसकेको छु। अब दर्शकवृन्द, एउटा दुःखको कुरो हुन्छ नि महसुस मलाई के भयो जस्तै, यो अहिले भारतमा आपका स्वागत है। अहिले हामी तिन कुने बोर्डरमा छौँ, यता तल चार कुने बोर्डर छ, सीमानाका छ, त्यहाँ एसएसबीको पोस्ट देखिराख्नु भएको छ। र व्यवहार गरेको छ, त्यहाँ सीसीटिभी क्यामेरा लागेको छ, त्यसको फुटेज निकालेर सार्वजनिक गर्दैन भने, त्यस्तालाई कारवाही गरेन भने म चुनौती दिँदैछु नेपाल प्रहरी र सशस्त्र प्रहरी र भारतीय सुरक्षाकर्मीलाई। म यसरी तपाईँहरूकै विषयमा घचघचाइरहन्छु, चाहे मलाई तपाईँ कारवाही गर्नुहोस्, तपाईँ मलाई जेल हाल्नुहोस्, मलाई केही फरक पर्दैन। म यसरी चुनौतीपूर्ण काम गरिराखेको छु, मलाई कति धाक धम्की आइराखेको छ, ए तँलाई मारिदिन्छु, केही सक्दैन, म त्यत्तिकै खुलेआम बस्छु, मलाई त्यस्तो चुनौती दिन्छ। तर नेपालको नागरिकलाई भारतीय सुरक्षाकर्मीले हातपात गर्छ, धाक धम्की दिन्छ, उहाँले मार्ने प्रयास गर्छ, तर यो विषयमा सशस्त्र प्रहरीहरू किन मौन बसिएको छ त? बोर्डरको जिम्मा, बोर्डरको सेक्युरिटी गार्डको लागि सशस्त्र प्रहरीलाई खटाएको छ, तर सशस्त्र प्रहरीहरू यसरी मौन भएर बस्दिने हो त? तपाईँहरूलाई अलिकति पनि केही फरक परेन?
म तपाईँहरूसँग यति मात्रै प्रश्न गर्न चाहन्छु। म एसपी साहबको कल रेकर्ड गरेको छु, सर तपाईँको कल रेकर्ड गरिराखेको छु, तपाईँ यो विषयमा के भन्नुहुन्छ? अब उहाँहरूले भन्नुभएको छ हामी उहाँको निकायसँग कुरो गर्छु, के भएको छ हामी छानबिन गर्छु। अब कहिले गर्छ छानबिन? अनुसन्धान कहिलेसम्म हुन्छ? म मरेपछि अनि अनुसन्धान हुन्छ? म मरिसकेपछि अनुसन्धान अनि सकिन्छ? यो विषयमा त म भन्न सक्दिनँ। दर्शकबिन, यहाँ 3वटा सीसीटीभी क्यामेरा लागेको छ, 3वटा सीसीटीभी क्यामेरा। यही सीसीटीभी क्यामेरा मार्फत म तपाईँलाई प्रमाणित गराइदिन्छु। अहिलेसम्म कुनै नेपालको सुरक्षाकर्मीले अहिले नेपालको नागरिकलाई हातपात गरेको छैन, तर भारतीय सुरक्षाकर्मीको ब्यारेकमाथि पनि क्यामेरा व्यापक रूपमै लागेको छ। त्यसको सीसीटीभी सार्वजनिक गऱ्यो भने नि धेरैलाई हातपात गरेको छ, धेरैलाई कुटेको छ। यो विषयमा सशस्त्र प्रहरी किन गम्भीर देखिँदैन त? यो विषयमा तपाईँहरू किन मौन भएर बस्नु भएको छ त? म तपाईँलाई यस्ता खुल्ला चुनौतीको साथमा प्रश्न गर्न खोजिराखेको छु। तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ भारतीय सुरक्षाकर्मीलाई? म तपाईँलाई प्रमाण दिन्छु भने सक्नुहुन्न नि। म चुनौती दिन खोजिराखेको छु प्रहरीलाई, यदि म गलत काम गरेको छु भने मलाई कारवाही गर्नुहोस्।
सामान उठाओ, इधर आओ, आप अंदर जाओ, तीनों इधर खड़े हो, अंदर आओ भाई, अंदर आओ, इधर आओ, अंदर
ठीक है सर, एक मिनट सर, आ रहा है
अंदर आ जाओ।
इधर अंदर, मोबाइल नहीं चलाओगे, इधर आओ,
फोन, आ रहा है सर, एक मिनट।
पीछे सुना उधर जाके,
आपको मोबाइल चलाना है, आप फोन आराम से उधर सुन के आइए, उधर चले जाओ।
ठीक है,
आप रुक जाओ, यहीं रुक जाओ, यहीं।
वो बोला रहा है।
मोबाइल उधर रख,
अरे यहाँ रख दो मोबाइल, मैं बोल रहा हूँ वो सुन लो।
ठीक है, कोचिंग है।
रख इधर, चल अंदर, घड़ी खोलनी,
आप आ जाओ इधर, इनको चेक हो गया ना?
करूंगा उसको चेक,
जाओ मैडम, यहाँ डिस्कस मत करो, पीछे जाओ, फोन में मांग के
उधर बैठ, जूता निकाल पूरा,
किसी को आपने चेक करवाया, उसको चेक गया फिर
वो चले जाए।
जूता निकाल।
पर्चा रहेगा तो
उस्ताद उस्ताद जूते पे ध्यान देना इसका, जूता निकाल, इधर बैठ, इधर बैठ,
देखिए सर, ठीक है, देखिए,
बैठ इधर, बैठ शांति से इधर, रख सामान सारा इधर,
ठीक है, ठीक है ना
उल्टा करके दिखा जूता पूरा, झाड़ झाड़ उसको भी।
सर, देखिए देखिए और
इनका प्रॉपर जब जितनी बार ये आए इनको प्रॉपर चेक करना। ये सस्पेक्ट आदमी है तीनों के तीनों,
ठीक है,
दूसरा जूता खोलो तो
ठीक है ना, सस्पेक्ट है तीनों के तीनों।
ठीक है,
दूसरा।
ठीक है सर, आपका गाड़ी खोल देते हैं,
कुछ है सामान में कुछ
आप जो सो बोलिएगा हम खोल देंगे। ठीक है,
ये इधर से आएगा तब भी इनको प्रॉपर चेक करना है, और उधर से आएगा तब भी प्रॉपर चेक करना है।
देखिए
घर कहाँ है तुम्हारा?
मेरा यही बंटा भाई हम
नेपाल में है ना? हाँ। और विदाउट आईडी हार्ड कॉपी लेकर आना, मोबाइल में आईडी वैलिड नहीं है।
ओरिजिनल।
हाँ, ओरिजिनल लेकर आना।
ठीक है,
सुन ले पहले बात को,
ठीक है, हाँ बोलिए।
मोबाइल में आईडी वैलिड नहीं होगी, हार्ड कॉपी लेकर आना बॉर्डर में, ठीक है ना।
ठीक है सर। हाँ हाँ, निकै तरिकाले चेक गर्यो त, निकै तरिकाले चेक गरौँ, निकै तरिकाले चेक गरौँ। हामीलाई टार्गेट गर्यो यिनीहरू, टार्गेट गर्यो हामीलाई कि होइन? ठिक छ।
मेरी बात सुना एक सेकंड, हल्ला नहीं करना।
हाँ, एक मिनट, बोलिए बोलिए, ठीक है ठीक है, बोलिए ना, बोलिए।